नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुल हजुरहरूलाई हार्दिक स्वागत गर्दछ। आज मैले अलिकति छुट्टै भिन्नै खालको केही प्रस्तुति लिएर आएको छु हजुरहरूको सामु। अरू बेला कुनै डिभाइस पछाडि म हजुरहरूलाई भौतिक विज्ञानका केही नियमहरू हैन, त्यसैगरी गणितका सूत्रहरू सिकाइरहेको हुन्थेँ। हजुरहरूलाई विभिन्न क्वेसन्सहरूद्वारा हजुरहरूलाई त्यो कुराहरू म सिकाइरहेको हुन्थेँ। तर आजको दिन मलाई अरू नै केही कुराहरू जुन एकदमै हजुरहरू सामु मैले प्रस्तुत गर्न जरुरी छ त्यो कुराहरू लिएर आएको छु। हामीले नेपाल अनलाइन स्कुल सुरु गरेको एउटा जुन हाम्रो बेबी स्टेप्स भन्छ, लगभग 4-5 वर्ष हुन लाग्यो। तर अहिले जुन नेपाल अनलाइन स्कुलले तपाईहरुको माया र प्रेम पाएको छ त्यो देखेर म एकदमै खुसी हुन्छु। सायद मेहनतको फल जहिले मिठो नै हुन्छ होला, यो देखेर लाग्छ। सबैको मनमा एउटै प्रश्न छ, why नेपाल अनलाइन स्कुल? किन नेपाल अनलाइन स्कुल चाहिँ स्टार्ट भएको छ? किन नेपाल अनलाइन स्कुल सञ्चालन भएको छ? नेपाल अनलाइन स्कुल जस्ता धेरै डिजिटल लर्निङ प्लेटफर्महरू पहिले पनि एउटा रूपमा प्रस्तुत भएका थिए र अहिले पनि देखिएको छ। तर सबैले नेपाल अनलाइन स्कुल नै किन लिनुपर्ने त, अथवा नेपाल अनलाइन स्कुलमा किन पढ्नुपर्ने? कसरी सुरु भयो, किन सुरु भयो, के को कारण अथवा के ध्येय लिएर, what is the motive of starting Nepal online school, हो त्यो कुराहरू लिएर म आज प्रस्तुत भएको छु। सो पहिलो कुराहरू हामीले के बुझ्नुपर्ने हुन्छ भने यसलाई किन सुरु गरियो भन्ने जुन हाम्रो पहिलो प्रश्न थियो त्योतर्फ हामीले अगाडि बढ्नुपर्छ। नेपालको जुन एउटा शैक्षिक पद्धति छ, एजुकेसन सिस्टम छ, त्यो सुरु भएको लगभग अहिले 60-70 वर्ष भएको छ, धेरै लामो समय भएको छैन। सायद जहाँसम्म मेरो दिमागले भ्याउँछ, सायद 2004 सालमा चाहिँ दरबार हाई स्कुलबाट नेपालको एजुकेसन सिस्टम सुरु भएको थियो। तर त्यहाँनिर ठुला ठुला मान्छेका छोराछोरीहरूले मात्रै त्यति बेला अध्ययन गर्न पाउँथे, हैन, पढ्न पाउँथे। र बिस्तारै जब गणतन्त्र चाहिँ नेपालमा पाइला टेक्न गयो, हैन, त्यसपछि यहाँनिर स्कुलहरूको स्थापना हुन थाल्यो, कलेजहरूको स्थापना हुन थाल्यो र विभिन्न इन्जिनियरिङ संस्थाहरू, हैन, हाम्रो पहिलो भनेको पुल्चोक इन्जिनियरिङ क्याम्पसहरू त्यति बेलै सुरु भएको, त्यसपछि बिस्तारै अरू हाँगाबिगा कलेजहरू आउन थाले, हैन। सो देख्न सकिन्छ कि नेपालले स्कुलहरू स्थापना त गर्यो, तर के त्यहाँ दिने जुन शिक्षा छ, त्यहाँ दिने जुन एउटा शिक्षाको पद्धति छ, हैन, जसरी माछा खुवाउनुभन्दा माछा मार्नु सिकाउनु चाहिँ ठुलो कुरा हो। के विद्यार्थीहरूले त्यो कुरा सिकिरहेछन्? के एउटा भ्यालु बेस्ड एजुकेसन सिस्टम जुन हुन्छ, जुन लिनुपर्ने हो, जुन पाउनुपर्ने हो, के त्यो कुराहरू विद्यार्थीले पाएको छन् त, हैन? हो त्यो कुराहरू हामीले सोच्नुपर्ने हुन्छ। नेपालको साक्षरताको एउटा हामीले रेट हेर्ने हो भने, लिट्रेसी रेट हामीले हेर्ने हो भने बिस्तारै बढिरहेछ। जति बेलादेखि स्कुलको स्थापना भयो त्यहाँदेखि लिट्रेसी रेट बढिरहेछ, हैन। एउटा सायद अबको 5-7 वर्षमा नेपाल 100% नै साक्षर हुन्छ। तर के साक्षरताले मात्रै सबै कुरा पुग्छ होला त? के साक्षर भएर मात्रै हामीले सबै कुरा अगाडि बढाउन सक्छौँ होला त? ठिक छ, एउटा लेभलमा साक्षर हुनु जरुरी छ, हैन, तर के सबै कुरा त्यहीमा गएर डिपेन्ड हुन्छ, निहित हुन्छ त? हो त्यो कुरा हामीले आफूलाई सोध्नुपर्ने हुन्छ। एकजना मान्छेको कुरा मैले सुनेको थिएँ, मैले कतै हेरेको थिएँ कि अहिले जसरी लिट्रेसी एउटा इम्पोर्टेन्ट कुरा छ, साक्षरता जसरी एउटा इम्पोर्टेन्ट कुरा छ, एउटा विद्यार्थीको लागि क्युरियोसिटी, ठिक छ, क्युरियोसिटी पनि त्यति नै इम्पोर्टेन्ट कुरा छ। ऊ कतिको उत्सुक छ त सिक्नको लागि, उसले कुनै कुरा सिक्दाखेरि कतिको उत्सुकता देखाउँछ। यहाँनिर विद्यार्थीको कुरा गर्दाखेरि विद्यार्थी भनेको एउटा शिक्षकको पनि कुरा आउँछ। Teacher is always a good student, हैन? एउटा राम्रो विद्यार्थी नै एउटा राम्रो शिक्षक हुन सक्छ, हैन? सो कुनै पनि एकजना शिक्षकले हामीलाई कतिको क्युरियस बनाउनुहुन्छ, हामीलाई कतिको उत्सुकता हामीमा जगाउनुहुन्छ, त्यो कुराहरू पनि हामीले हेर्न, बुझ्न, जान्न जरुरी छ। साथसाथै अघि मैले भनिसकेँ भ्यालु बेस्ड एजुकेसन सिस्टम, हामीले के सिकिरहेछौँ त पढेर, हो त्यो कुरा हेरेर, हो त्यो कुराहरू हामीले मनन गर्नुपर्ने हुन्छ, गणना गर्नुपर्ने हुन्छ। जस्तै केही वर्ष अगाडिको डाटामा के थियो भन्दा नेपाल चाहिँ हायर एजुकेसनको लागि विदेश जान लगभग 11औं स्थानमा छ विश्वको, हैन? सो त्यसले के देखाउँछ त हामीलाई? हेरौँ त, हामी आफैमा एउटा सानो देश छौँ, हैन? हाम्रो देशको एरिया धेरै ठुलो पनि छैन, त्यही पनि विश्वको नक्सामा हेर्दाखेरि हामीले के देख्यौँ भन्दा 11औं स्थानमा नेपालको विद्यार्थीहरू चाहिँ बाहिर पढ्न गइराख्नु भएको छ। यसले के देखाउँछ त? सायद कतै न कतै कुनै न कुनै रूपमा केही न केही त्रुटिहरू पो भयो कि, केही कुराहरू हामीले व्यक्त गर्न अथवा सिकाउन, सिक्ने कुरामा, सिक्ने र सिकाउने कुरामा केही कुरा चुक्यौँ कि भन्ने कुराहरू देखाउन सक्छ। हामीले अमेरिका पढ्न जान्छौँ, बेलायत पढ्न जान्छौँ, युरोपको विभिन्न देशहरू पढ्न जान्छौँ, किन त भन्दा नेपालमा भन्दा त्यहाँनिर शिक्षाको क्वालिटी एजुकेसन एकदमै राम्रो छ, हैन? There is quality education in Europe and other nations, हैन? त्यो भएर हामी त्यो देशहरूमा जान्छौँ। क्वालिटी एजुकेसन कसरी, किन क्वालिटी एजुकेसन भन्दाखेरि जस्तै हामीले कुनै एउटा गणितको सूत्रहरू पढ्छौँ अथवा भौतिक विज्ञानको कुनै एउटा नियम पढ्छौँ, हैन? सोचौँ हामीले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी सिद्धान्त पढिरहेछौँ। तपाईँको हातमा एउटा स्याउ छ भनेर सोच्नुहोस्, हैन? त्यो स्याउ के हुन्छ, यसरी तल खस्छ र एउटा गुरुत्वाकर्षणको सिद्धान्त त्यहाँनिर देखिन सकिन्छ, हैन? त्यसै गरी त्यो त तपाईँले यत्तिकै सोच्न, इमेजिन गर्न सक्नुहुन्छ, तर अरू त्यस्ता पनि केही नियमहरू छन्, हैन? त्यस्ता नियमहरू जुन हामीले नाङ्गो आँखाले त देख्न सक्दैनौँ होला, तर त्यो कुराहरू चाहिँ हामीले आफ्नो मगजमा त्यसको एउटा छुट्टै एउटा चित्र बनाइरहेको हुन्छौँ, हैन? तर सोच्नुहोस्, त्यही कुरा तपाईँले आफ्नो आँखा अगाडि देख्न सक्नुभयो भने त्यो जति ठुलो कुरा के हुन्छ होला, हैन? तपाईँको अगाडि कसैले तपाईँलाई भन्यो कि यो फुलको बास्ना कति राम्रो छ भनेर भन्यो, तर तपाईँलाई उसले चाहिँ त्यो बास्ना लिन दिएन भने त्यो के काम भयो त? तपाईँलाई त्यो फुलको बास्ना इमेजिन गर्न सक्नुहुन्छ त? आफ्नो दिमागमा पिक्चर बनाउन सक्नुहुन्छ, हैन? सक्नु हुँदैन नि। हो, सो एजुकेसन दिँदा पनि विद्यार्थीहरूले के थाहा पायो भने मैले भित्रबाट बुझ्नुपर्छ। एजुकेसन भनेको म भित्रबाट चाहिँ बाहिर निक्लिने हो, न कि बाहिरबाट यसरी भित्र छिर्ने हो। ठिक छ, सरहरूले हामीलाई यसरी अगाडि बसेर पढाउनुहुन्छ, हैन? तर के हुन्छ भने भित्र कतै छुन्छ, त्यसले भित्र छोएर त्यो बाहिर निस्किने हो। सो त्यो भनेको एउटा भ्यालु बेस्ड एजुकेसन भयो, ठिक छ? त्यहाँनिर एउटा एजुकेसनको भ्यालु हुन्छ, हैन? सो त्यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। अब दुनियाँ अगाडि बढिरहेछ। 10 वर्षको समयमा जति 100 वर्षको समयमा विकास भएको थिएन, त्यति 10 वर्षको समयमा हामीले देख्न सक्यौँ, हैन? अब त्यो कुराहरू जुन विकास भयो, जुन विश्वले आफ्नो एउटा जेनरली हुन्छ नि, आफ्नो जेनरल टास्कहरूमा अगाडि लिइसकेको छ, अगाडि आफ्नो समाहित गरेर अगाडि बढिसकेको छ, तर हामीले त्यो कुराहरू अझै पनि त्यसलाई लिनको लागि गाह्रो भइरहेछ, हैन? त्यसलाई थाहा पाउन, त्यसलाई बुझ्न त्यो कुरा गाह्रो भइरहेछ। सो हामीले यो कुराहरूलाई पनि बुझ्न जरुरी छ। अब विश्व एउटा डिजिटाइज भएर अगाडि बढिसकेको छ। विश्व डिजिटाइजेसनबाट सबै कुरा गरिरहेछ। तपाईँ आफ्नो अफिस बाहिर बसेर, आफ्नो सरी घरमा बसेर आफ्नो सबै कुरा चाहिँ चलाउन सक्नुहुन्छ, वरिपरिको सबै कुराहरू हेर्न सक्नुहुन्छ, हैन? र तपाईँ अफिसमा हुनुहुन्छ भने घरमा भइरहेको सबै एक्टिभिटिजहरू, कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हैन। सो विश्व यस्तो भइसक्यो कि एकदम साँघुरो भइसक्यो भनेर हामीले सबैतिर सुन्दै आइरहेछौँ। अब यो एजुकेसन सिस्टमलाई पनि अथवा एजुकेसन शिक्षालाई पनि के गरियो त डिजिटाइज गरिँदै आइएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ विभिन्न ठुलो अर्गनाइजेसनहरू जस्तै खान एकाडेमीहरू, त्यस्ता अर्गनाइजेसनहरूमा के देख्न सक्नुहुन्छ भने त्यहाँनेरि एउटा यस्तो खालको एजुकेसन प्रयोग गरिएको छ कि मान्छेको अनुहार देखिँदैन हैन, तर जुन कुरा त्यहाँ पढाइएको छ नि त्यो कुराहरूले विद्यार्थीको मन छोएको छ। सो यसको मतलब यहाँबाट के बुझ्न सकिन्छ भने त्यहाँनेरि कसैको अनुहार ठुलो कुरा हुँदैन, त्यहाँनेरि के दिइरहेको छ त हैन, कसरी दिइएको छ त भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। यो कुरा हामीलाई त्यो कुराले सिकाउँदै गएको छ र त्यो एउटा सिस्टम जुन छ त्यो सिस्टम एकदमै एउटा सक्सेसफुल रूपमा युएसको विभिन्न ठाउँमा पनि प्रयोग गरियो र अहिले विश्वभरि पनि त्यो सिस्टम आइरहेको छ हैन। सो नेपालमा हामीले यो किन स्टार्ट गर्यौँ त नेपाल अनलाइन स्कुल भन्दा नेपाल अनलाइन स्कुल चाहिँ हामीले नेपालको पहिलो first and best digital learning प्लेटफर्मको रूपमा इस्ट्याब्लिस गरेको छौँ। अहिले नेपाल अनलाइन स्कुललाई हामीले नेपालभरको सबै विद्यार्थीको लागि एज अ नन प्रफिट, कसैलाई पनि एक रुपैयाँ पैसा नतिरी, कसैले पनि तिर्नु पर्दैन, तपाईहरुले क्वालिटी भिडियोजहरू पाउन सक्नुहुन्छ र आफ्नो एजुकेसनलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईले भन्नुहुन्छ कि मैले त्यो कुरा फेरि रिपिट गरेर पढ्न पाएको भए कति राम्रो हुन्थ्यो होला, सरले आज मलाई यो कुरा पढाउनु भयो, मैले फेरि त्यही कुरा सुन्न पाएको भए कति राम्रो हुन्थ्यो होला भनेर। हो, यो कुरा कहाँ पोसिबल छ त भन्दा तपाईले यदि एउटा डिजिटल प्लेटफर्ममा पढिराख्नु भएको छ भने त्यो कुरा पोसिबल छ हैन। तपाईलाई लाग्छ मलाई यो प्रश्न आएको छ तर मैले यो प्रब्लम सल्भ गर्न सकिनँ, अब मैले कसरी कन्ट्याक्ट गर्ने हैन। नेपाल अनलाइन स्कुलमा तपाईले जति बेला पनि हामीलाई 98 495 95 895 मा कन्ट्याक्ट गरेर रातको 12 बजे होस्, कुनै पनि समयमा होस्, किनभने प्रब्लमलाई सोलुसन दिँदा तपाईलाई जति खुसी हुन्छ नि, हामीलाई पनि त्यो प्रब्लमलाई सल्भ गर्दा त्यति नै खुसी हुन्छ हैन। सो नेपाल अनलाइन स्कुलको मेन मोटो, ठिक छ, नेपाल अनलाइन स्कुल इस्टाब्लिस हुनुको मेन रिजन, मुख्य कारण भनेको चाहिँ के हो त भन्दाखेरि नेपाललाई हाम्रो जुन होल नेपालकै कुरा गरौँ, होल नेपाललाई चाहिँ एउटा एजुकेटेड मात्रै होइन, भ्यालु बेस्ड एजुकेसन प्लस एउटा क्युरियस जनशक्तिको क्रिएसनको लागि हो। घर घरमा यस्तो होस् कि कोही मान्छेले, कोही विद्यार्थीले भनोस् कि मलाई आज यस्तो कुरा सिक्न मन छ, मलाई आज यस्तो कुरा पढ्न मन छ, न कि उसले भनोस् कि मलाई आज किताबै हेर्न मन छैन, मलाई आज धेरै बोझ भएको छ हैन, मलाई आज यो कुरा पढेर दिगदार भएको छ, मलाई पढ्न मन छैन, यस्तो कसैले पनि नभनोस्। सबैले भनुन् कि होइन मलाई आज पढ्न मन छ र मलाई नेपाल अनलाइन स्कुलमा पढाउनु भएको सरहरू जसरी एउटा बुझ्न मन छ, बुझाउन मन छ भन्ने कुरा हो हैन। त्यसरी चाहिँ हामीले प्रस्तुत गर्न सक्नु पर्यो। अब नेपाल अनलाइन स्कुललाई किन मान्ने? के छ नेपाल अनलाइन स्कुलमा त्यस्तो कि सबैले यो कुरालाई मानोस् कि होइन नेपाल अनलाइन स्कुलले पढाएको कुराहरू ठिक छ भनेर? हामीसँग लगभग 250 जना स्पेसल मेन्टर्सहरू हुनुहुन्छ। उहाँहरूले इन्जिनियरिङको फिल्डदेखि लिएर आइटीको फिल्डहरू, विभिन्न फिल्डहरू, बिबिए, बिबिएस, त्यसै गरी सिए र हरेक फिल्डमा कतै न कतै टच गर्नुभएको। यो चाहिँ हाम्रो नेपालभरिको मेन्टर्सहरूको एउटा कुरा भयो। विदेशमा पनि हामीलाई विभिन्न ठाउँबाट एक्सपर्टहरूले सहयोग गरिराख्नु भएको छ। आर्टिफिसियल इन्टेलिजेन्सको एक्सपर्टहरू, डाटा साइन्सको एक्सपर्टहरू, त्यसै गरी इन्टरनेसनल बिजनेसको एक्सपर्टहरू हैन, र अरू विभिन्न फिल्डका एक्सपर्टहरूले हामीलाई सपोर्ट गरिराख्नु भएको छ। र उहाँहरूको सपोर्टले, उहाँहरूले दिनुभएको हामीलाई मायाले, त्यसै गरी जुन कुराहरू उहाँले सिकाउनुहुन्छ त्यहाँको एजुकेसन सिस्टम र यहाँको एजुकेसन सिस्टम बिचको जुन एउटा ठुलो खाडल छ, त्यो खाडललाई चाहिँ कसरी पुर्न सकिन्छ त, त्यो कुराहरू जुन उहाँले सिकाउनु भएको छ र हामीले एउटा सिक्ने मौका पनि पायौँ। त्यो सिकेर हामीले नेपालमा पनि त्यो खाडल पुर्न खोजिरहेछौँ। त्यो खाडललाई पुरेर सबैजना चाहिँ कस्तो होस् भन्दाखेरि विदेश जानु नपरोस्। कसलाई विदेश जान मन लाग्छ होला त पढ्न? ठिक छ, तपाईहरुलाई नयाँ इन्भाइरोमेन्टमा, नयाँ वातावरणमा पढ्न मन लाग्छ होला, तर आफ्नै देशमा बसेर, आफ्नै मातृभूमिमा बसेर तपाईलाई काम गर्न मन लाग्छ होला। सायद म जस्तै सबै नेपाली दाजुभाइहरूलाई पनि त्यही मन लाग्छ। मेरो विद्यार्थीहरूलाई जो मसँग बसेर पढिराख्नु भएको छ उहाँहरूलाई पनि त्यही इच्छा लाग्छ होला। मेरो आफ्नो कुरा गर्नु पर्दाखेरि म नेपाल अनलाइन स्कुलमा कसरी आबद्ध हुन गएँ त भन्दा, मैले पनि आफूले ट्युसन क्लासेसहरू पढाउँथेँ हैन। ट्युसन क्लासेसहरूमा मेरो लगभग 1000 जना जति विद्यार्थीहरू हुनुहुन्थ्यो र मैले जेनरली रूपमा एउटा सामान्यतः क्लास 11 12 को फिजिक्स र म्याथमेटिक्स, मलाई आफूलाई फिजिक्स र म्याथमेटिक्स एकदमै मनपर्ने। त्यहाँ विद्यार्थीहरूलाई म पढाउँथेँ हैन। विद्यार्थीहरू फ्रस्ट्रेट देखिन्थे, किन भन्दा उनीहरूले कुरा बुझिरहेका हुँदैनथे। उनीहरूलाई कुरा बुझ्न मन हुन्थ्यो। सबैसँग एउटा यस्तो मन छ कि जसले उनीहरू त्यो कुराहरू चाहिँ बुझ्न सकोस्। एउटा जो क्युरियोसिटी छ, उत्सुकता छ, तर त्यो उत्सुकतालाई कसरी म च्यानल गर्न सक्छु अथवा माथि लान सक्छु भन्ने कुराहरू तिनीहरूलाई थाहा थिएन हैन। बिस्तारै मैले आफूले पढाउँदै जाँदा त्यो कुरा अनुभव गर्न गएँ। मैले जुन कुराहरू दिन खोज्थेँ त्यो कुराहरू उनीहरूले खुसी खुसी लिन्थे हैन। म केही कुराहरू मजाले एउटा एक्जाम्पलले जब बुझाउँथेँ हैन, भिजुअलाइज गराउँथेँ, त्यसरी तिनीहरू बुझ्थे। जस्तै मैले अगाडि नै यसरी एउटा हात यसरी अगाडि ल्याएँ, मैले तपाईँलाई मेरो हातमा स्याउ छ, एउटा रातो स्याउ छ भनेर मैले तपाईँलाई भनेँ भने त्यो रातो स्याउ तपाईँले आफ्नो आँखा अगाडि देख्नुहुन्छ अहिले हैन। सायद कतिको मुखमा त पानी पनि आउँछ होला हैन। सो यो कुराहरू हो विद्यार्थीको इमेजिनेसनलाई, उसको सोच्न सक्ने क्षमतालाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने हो जहिले पनि हो। नेपाल अनलाइन स्कुलले यो कुरालाई सबसे धेरै भ्यालु गर्छ। ठिक छ, सबैजना साक्षर हुनुपर्छ, तर उसमा एउटा के सोच हुनुपर्छ भन्दाखेरि मैले कुनै कुरा जान्नुपर्छ भने त्यसको चोर कुरोमा के हो त, कोर कुरो के हो, त्यो कुरा बुझेर जान्नुपर्छ। हो, त्यो कुरा चाहिँ नेपाल अनलाइन स्कुलले सबै विद्यार्थीमा दिन खोजिरहेछ। र हाम्रो विभिन्न मेन्टर्सहरू हैन, जुन चाहिँ लगभग हाम्रो मेन्टर्सहरू 75 जिल्ला, सरी 77 जिल्ला नै छ अहिले, 77 जिल्लाबाटै हुनुहुन्छ र 77 जिल्लाको खबरहरू हामीले लिइरहेको हुन्छौँ। के छ त, कसरी बढिरहेछ त कुराहरू, हामी कति अगाडि बढिसक्यौँ, त्यो कुराहरू सोध्दै जाँदाखेरि थाहा पाइन्छ कि होइन, मेरो ठाउँमा त यस्तो छ, बढिरहेको छैन, विद्यार्थीहरूले मजाले सिक्न पाइरहेको छैनन्, कसरी यसलाई अगाडि बढाउन सकिन्छ होला, कसरी हाम्रो विद्यार्थीहरूलाई चाहिँ सहरको विद्यार्थी जसरी नै हामीले एउटा एजुकेसनको, एउटा शिक्षाको माहौल क्रिएट गर्न सक्छौँ। अङ्ग्रेजी विषयहरूमा प्रब्लम छ, साइन्सको विषयहरूमा प्रब्लम छ, उनीहरूले मजाले क्लासहरू लिन सकिरहेको हुँदैनन्, उनीहरूको विभिन्न कुरामा प्रब्लम छ। यस्तो कुराहरूमा हामीले कसरी अगाडि बढाउन सक्छौँ भनेर यो कुराहरूमा हाम्रो डिस्कसनमा पर्छ हैन। हो, नेपाललाई साँच्चै नै शिक्षित बनाउनु पर्नेछ। आफ्नो मातृभूमिमा जन्मेपछि, एउटा नागरिक भएपछि, एउटा देशको सपुत भएपछि हामीले देशलाई पनि केही दिन सक्नुपर्ने हुन्छ। देशको लागि केही दिएपछि न हामी सायद खुसी खुसी भन्न सक्छौँ कि ठिक छ, मैले पनि देशको लागि केही गरेको छु, मैले पनि आफ्नो मातृभूमिको लागि केही दिन सकेको छु हैन। हो, त्यो कुराहरू गर्वसाथ हामीले भन्न सक्नुपर्ने हुन्छ। नभए सायद हामी जन्मेको केही पनि त्यसले एउटा भ्यालु राख्दैन होला। हामी जन्मेको सायद त्यसले केही पनि एउटा हामीले राम्रो काम गरेनौँ भने त्यसको कुनै पनि तुक हुँदैन होला हैन। ठिक छ, नेपाल अनलाइन स्कुलको मेन मोटो हामीले कुरा गरिहाल्यौँ। हाम्रो मेन्टर्सहरूको बारे हामीले तपाईँहरूलाई भन्यौँ। मेन्टर्सहरूसँग कनेक्ट हुने तरिकाहरू हामीले तपाईँहरूलाई बतायौँ। 9849595895मा तपाईँहरूले मेन्टर्सहरूसँग कनेक्ट गरेर आफ्नो प्रब्लम्सहरू भन्न सक्नुहुन्छ, सुनाउन सक्नुहुन्छ। सो नेपाल अनलाइन स्कुललाई माया गर्नुहोला। नेपाल अनलाइन स्कुललाई जहाँसम्म पुग्न सकेको छैन त्यहाँसम्म पुर्याउनुहोला, किनभने हामी त आफ्नो ठाउँमा बसेर पढिरहेछौँ, तर शिक्षा भनेको एकजनाको लागि मात्रै होइन, शिक्षा भनेको सबैको लागि हुनुपर्छ। जब एउटा घरमा एउटा दियो बल्छ नि, त्यसले सबै घरलाई उज्यालो बनाउँछ। सोच्नुहोस्, हरेक घरमा दियो बल्ने हो भने के हुन्थ्यो होला? नेपालको हरेक घरमा, हरेक ठाउँमा शिक्षाको दियो बल्ने हो भने नेपाल कति माथि पुग्थ्यो होला। हो, त्यो कुराहरू हामीले सोचेर हाम्रो पाइलाहरू अगाडि बढाउनुपर्छ र हामीले देशलाई चाहिँ केही गरेर नै हाम्रो ध्येय पुरा गर्नुपर्ने हुन्छ। ठिक छ, म आजको लागि यति नै भन्न चाहन्छु। जसरी म भिडियोहरूमा भन्थेँ आफ्नो, आजको लागि यति नै। So thank you for watching.